नमस्ते, म सृजना जोशी। म चाहिँ आरामै छु। I hope यहाँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामीसँग को हुनुहुन्छ? Any guesses? आज चाहिँ हामीसँग हुनुहुन्छ मन्जिला ब्युटी केयरको ओनर मन्जिला सुबेदी। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धेरै धन्यवाद सृजनाजी, मलाई हजुरहरूको यस्तो राम्रो प्रोग्राममा इन्भाइट गर्नुभएकोमा हजुरहरूको च्यानलमा हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु।
अनि आज त पुरै ग्रिनमा हुनुहुन्छ।
आज सोमबार हो नि त म्याम, आज हाम्रो विशेष नेपालीहरूको होइन सोमबारको व्रत,
हो है, व्रत पनि हो, सोमबार पनि हो, साउन पनि हो। फेरि यो टाइम त मलाई पुरै कलरफुलवाला महिना जस्तो लाग्छ कि।
कलरफुल पनि हो, महादेवको लागि ग्रिन एकदम शुभ, ग्रिन कलर भनेर एकदम यो उनै हो होइन।
हजुर
त्यो भएर हामी यो साउन महिनाभरि चाहिँ टोटल्ली भेज होइन, हजुर पनि टोटल्ली महादेवको कलर येल्लो होइन, रेड होइन, एकदम राम्रो कलर होइन।
हजुर, हो नि, येलो, त्यही त कलरफुल कलर। हामी दुवैजना आज कलर हो नि, कलरफुल भएर आएको छौँ।
आज राम्रो दिन परेछ सोमबार।
अनि हिजो अस्ति त मैले यहाँलाई कल गरेको बेला त दाङतिर हुनुहुन्थ्यो, बल्ल तल्ल यहाँको व्यस्तताको बावजुद मलाई टाइम दिनुभएकोमा यहाँलाई पनि धन्यवाद छ है त।
हजुर,
अनि खास उता जानुभएको कारण चाहिँ प्रोफेसनली हो कि पर्सनली घुमघाम पो हो कि के हो त?
यस्तो म दाङमा चाहिँ अब मैले अर्को ब्रान्च पनि खोल्न लागिरहेको छु, अनि अब त्यहाँको लोकेसन हेरौँ होइन, घरहरू हेरौँ भनेर गएको। दाङमा अलिकति सुइटेबल ठाउँ, अब राति राति गइएको थियो पहिलाको टाइममा, अब एकदम झिलिमिली जस्तो लागेको थियो, अहिले जाँदा चाहिँ ठिकै छ, अब अलिकति राम्रो एरिया हो, पहाडी टाइपको एरिया रहेछ, राम्रो त राम्रो छ। तर म चाहिँ अहिले तल झरौँ कि जस्तो लागेको छ बुटवलतिर चाहिँ। अब उहाँ दाङवासीहरूलाई पाइक पर्छ बुटवलतिर, मैले मन्जिलाज ब्युटी केयर चाहिँ बुटवलमा खोल्ने, अब अझै पनि त्यहाँ पनि त्यो ठाउँ पनि हेर्दैछु होइन, लोकेसन पनि, अब फेरि छिट्टै पनि त्यो ठाउँमा जाँदैछु, त्यसपछि भनेको पोखरामा पनि जाँदैछु।
हजुर हजुर, बच्चा बेलामा चाहिँ यहाँको चाहिँ कस्तो स्वभाव थियो कि अहिले जस्तै कि ब्युटिसियन हुनुभयो नि त, बच्चा बेलामा पनि त्यस्तो केही स्वभाव थियो कि?
आमामामा यस्तो कि म्याम कुरै नगरौँ है। बच्चा बेलामा म 4 क्लासमा पढ्दा कति वर्षको हुन्छ, 11-12 वर्षको हुन्छ होइन। 11-12 वर्षको उमेरमा मैले मेरो मामाको छोरीलाई बेहुली बनाएर पठाएको क्या मैले होइन, त्यही भने।
लक्षण त त्यो बेलादेखि थियो रहेछ।
अनि गाउँको बच्चाहरूलाई सबैजनालाई बटुलेर कपाल कसैको काटिदिने, थाइकट हुन्छ नि पहिला पहिला त पोस्ट कार्डहरू हेर्ने नि त हामी होइन। अनि हिरोनी टाइपको यो के अरे गौरी मल्ल बनाएको छ, करिश्मा मानन्धर बनाएको छ, कपाल यहाँनिर बाँधिएको छ, कसैको टुपीमा लगेर हर्स कट टाइपको काट्ने चलन थियो, त्यो काटिदिन्थेँ।
हजुर,
अनि आन्टी टिचर, आन्टीको लिपस्टिक चाहिँ मेरो मम्मी चाहिँ लिपस्टिक नलाउने होइन, आन्टी चाहिँ लिपस्टिक लगाउने टिचर होइन, यो आइब्रो टक्क कोर्ने आन्टीले, त्यो देखेर अब हिरोइन बनाइदिने, गाउँको बच्चाहरूलाई बोलाएर लिपस्टिक चोरेर पुरै लगाइदिएर, त्यो लिपस्टिकको आइस्याडो पनि लगाइदिएको छ, त्यही लिपस्टिकको फेरि यहाँ रोज बनाइदिएको छ होइन। ओहो यति राम्री बनाइदिन्थ्यो क्या त्यति बेला।
भनेपछि बच्चा बेलादेखिको नै यहाँको स्वभाव चाहिँ ब्युटिसियन हुने रहेछ,
तर त्यस्तो हुँदो रहेछ स्वभाव कस्तो हुँदो रहेछ भने मलाई यही पेसा गर्नु थियो होला सायद होइन, गाउँतिरको त्यो बच्चाहरूलाई टक्क बोलाएर होइन त्यो काम गरिदिन्थेँ होइन, त्यो नै हुन्थ्यो क्या।
अलिअलि लक्षण आउने रहेछ।
आफूलाई पनि एकदम राम्री बन्न मन लाग्ने, दिनमा दुईचोटि पनि नुहाइदिएर हिँडिदिने, त्यति सानोमा पनि के म एकदम राम्री बन्ने, पढ्न पनि नपढ्ने होइन, टक्क टक्क पास चाहिँ हुने होइन, फेल नहुने, अनि पास चाहिँ हुने, तर धेरै पनि धेरै भन्दा पनि एकदम राम्री बन्ने सोख क्या मेरो चाहिँ एकदम धेरै।
खास यहाँको बाल्यकाल बितेको चाहिँ कहाँ थियो, कुन ठाउँमा?
मेरो दोलखा, मेरो जन्मघर दोलखा होइन, अनि अहिलेको कर्मघर चाहिँ मेरो काभ्रे प्लान्चोक, मेरो श्रीमानज्यूको घर। अहिले हाम्रो भनेको अब हामीले बसाइसराई पनि लिएर आइसकेका छौँ भक्तपुरमा होइन, अहिले हामी भक्तपुरमै छौँ। र उहाँले पनि एकदम धेरै सपोर्ट गर्नुभएको छ मेरो यो क्षेत्रमा। उहाँले सपोर्ट नगरेको भए म यो अवस्थामा पुग्ने थिइनँ म्याम है, श्रीमानको धेरै सपोर्ट छ मलाई।
हजुर, अनि घरमा चाहिँ को को हुनुहुन्थ्यो उता माइतीतिर?
माइतीमा यस्तो छ मेरो अलिकति त्यस्तै छ होइन, अब सानो बेलाको कुरा सम्झ्यो भने त मलाई रियल्ली आँसु नै आउँछ। म एकदम मेरो स्टोरी भन्यो भने मेरो स्टोरी चाहिँ एउटा कथा, एउटा फिल्मै भन्छ क्या, त्यो टाइपको छ मेरो। अब बुबा भनौँ न, मेरो ड्याडी बुबा होइन, बुबा सानैमा हराउनु भएको, मेरो एकल आमाले मलाई चाहिँ यो अवस्थामा पुर्याउनु भएको होइन। अब हुन्छ नि एकल आमाले गाह्रो भयो होला उहाँलाई, चारवटा बच्चा होइन, हामी म जेठी छोरी, मेरो भाइ बहिनीहरू दुईजना, भाइ दुईजना, एउटा बहिनी। मैले बहिनीलाई पनि ब्युटिसियनै बनाएको छु अहिले। मेरो एउटा चाहिँ ब्रान्च बहिनीले हेरिरहनु भएको छ, बहिनीले हेर्दैछ होइन। सो अनि मेरो आमाले सानोमा धेरै नै दुःख गर्नुभएको छ। यो अहिले म यो अवस्थामा हुनुको फर्स्ट then मेरो फर्स्ट गुरु होइन, पहिलो शिक्षक भनेको मेरो आमा। मेरो आमालाई खुसी एकदम धेरै दिन चाहन्छु म। उहाँको आँखामा आँसु कहिले पनि म बरु म ज्यामी नै काम गर्नु परोस्, मेरो आमाको आँखामा म आँसु कहिले पनि दिन सक्दिनँ होइन। त्यस्तो खालको छोरी बनेर बन्न सकौँ, त्यस्तो खालको छोरी बनाउँ म होइन। कहिलेकाहीँ गलत हुन्छ होला, मान्छे हो होइन, तर मेरो आमाको मन मैले कहिले पनि नरुवाउँ भन्छु। म भगवान्लाई सधैँभरि यही प्रार्थना गर्छु। र म एउटा अभिभावक जस्तै हो मेरो भाइहरूको लागि, मेरो बहिनीको लागि होइन, मेरो आमाको लागि। मेरो बाउ नभएपछि मैले नै म अभिभावक भएरै उहाँहरूलाई चाहिँ मैले मेन्टेन गर्नुपर्छ, उहाँहरूलाई थोरै केयरिङ गर्नुपर्छ मैले होइन। आफू जेठी भएपछि त दायित्व जिम्मेवारी त आफ्नै काँधमा आयो नि होइन, पढाउनेदेखि लिएर हुर्काउनेदेखि लिएर आमा पछिको त मै हो नि होइन।
हजुर, हो नि, हो हो, छोरी भए पनि हो, छोरी भए पनि छोराको रोल निर्वाह गर्नुभयो यहाँले।
तर मेरो गाउँमा मलाई अहिले चाहिँ के भन्नुहुन्छ अरे नि, फलानाको छोरी जस्तो होइन, फलाना जस्तो। मेरो गाउँको नाम चाहिँ मन्जु हो होइन, मेरो मन्जिला पनि हो, तर अब सर्टकटमा बोलाउँदाखेरि मन्जु भनेर बोलाउने। फलानाको छोरी मन्जु जस्तो होस्, मन्जिला जस्तो हुनुपर्छ है। अहिलेको जन्मेको बच्चाहरूलाई पनि मेरो उदाहरण दिनुहुन्छ अरे, एकदम खुसी लाग्छ त्यो चाहिँ। तर म कस्तो छु अब यहाँहरूकै हातमा छ नि त। म त आफ्नो लागि त आफू त त्यति राम्रो लाग्दो रहेछ के होइन। मैले गरेको कामहरू कतिजनालाई चित्त बुझ्दैन होला, कतिजनालाई चित्त बुझ्छ होला। 100मा 100% नै चित्त बुझाउन सकिन्छ भन्ने छैन होइन म्याम। अब लगभग मैले गरेका कामहरू 99%ले चित्त बुझाउनु भएको छ, त्यो नै गर्वको कुरा हो।
हो, हजुर, हो, त्यसै भएर त तिनवटा तिनवटा ब्रान्च यहाँको छ होइन त?
हजुर हजुर, 3टाबाट 7वटा बनाउने विचारमा छु होइन, किनभने हजुर thank you ma'am.
हजुर हजुर, यहाँलाई एकदमै धेरै शुभकामना। हजुर
एउटा ब्रान्चमा मैले 20जनालाई रोजगारी दिएँ भने 7वटा ब्रान्चमा मैले होइन सयौँलाई रोजगारी दिन सक्छु नि त होइन।
हजुर, हो, हजुर, हो।
कतिजना विदेशिनु पर्दैन। ब्युटिसियनमा अर्को कुरा के राम्रो छ पक्ष भन्दाखेरि उहाँहरूले जस्तो कर्म गर्नुभएको छ त्यसको फल पाइरहनु भएको छ क्या। मैले उहाँहरूको पारिश्रमिक मारेको छैन, अन्तभन्दा स्यालेरी मैले राम्रै दिएर राखिरहेको छु। र कोही पनि मेरो भइरहेको स्टाफहरूलाई पनि जाउ न भन्यो भने नि उनीहरू जान चाहँदैन क्या।
भनेपछि अहिले यहाँकोमा कतिजना स्टाफ हुनुहुन्छ त? कतिजनालाई रोजगारी दिनुभएछ?
अहिले मेरोमा टोटल्ली 3टा ब्रान्चमा गरेर 25-26 जना हुनुहुन्छ। अब त्यसपछि अझै बढ्दै हुनुहुन्छ होइन। अझै मैले बुटौलको लागि अझै 10 जना स्टाफहरू मागिरहेको छु, पोखराको लागि 15 जना स्टाफ मागिरहेको छु। अब मैले त्यो उसमा टिकटकहरूमा हालिरहेको छु।
हजुर, यो अनि तिनवटा ब्रान्च चाहिँ कहाँ कहाँ छ?
हजुर,
अनि त्यो तिनवटा ब्रान्चमा चाहिँ सेम नै अब सर्भिस पाइन्छ कि छुट्टा छुट्टै?
यस्तो छ, मेरो भक्तपुरमै छ तिनटै होइन। काठमाडौँमा अहिले हामीले त काठमाडौँ भन्छौँ नि त, भक्तपुरबाट काठमाडौँ भन्छौँ होइन।
हो हो,
काठमाडौँमा चाहिँ मेरो यो महाराजगञ्ज एरिया, सामाखुसी एरिया, गङ्गाउबी एरिया धेरै क्लाइन्टहरू त्यताको जुन टोखाको अनि नुवाकोटको एरियाको धेरैजना हुनुहुन्छ। धेरैजनाले मलाई इन्भाइट गर्नुभएको छ, यो ठाउँमा पनि प्लिज भइदियो हामीलाई टाढा पर्दैन थियो भन्नुहुन्छ। मेरो तिनवटा चाहिँ भक्तपुर सल्लाहघारीमै रहेको छ। भक्तपुर सल्लाहघारीमा एउटा र अर्को चाहिँ भक्तपुर राधे राधेमा रोयल थाई रेस्टुरेन्टभित्र जुन भाटपट्टिनीसँगै एउटा ठुलो थाई रेस्टुरेन्ट छ त्यहाँभित्र रहेको छ। अर्को चाहिँ सृजना नगरमा हाम्रो यातायात कर कार्यालय छ, त्यहाँनिर चाहिँ मेरो एकदम पुरानो 14 वर्ष अगाडिको चाहिँ त्यहाँ रहेको छ होइन। यसमै मैले अहिले कार्यहरू कामहरू गरिरहेको छु। यो चाहिँ अब एउटा ब्रान्चमा एउटा, अर्को ब्रान्चमा अर्को, अर्को ब्रान्चमा अर्को, किनभने तिनवटा एकै ठाउँमा ब्रान्च भइसकेपछि एउटै सर्भिस दिनुभन्दा पनि फरक फरक सर्भिस दियो भने एकदम राम्रो होइन। सल्लाहघारीमा चाहिँ हाम्रो टोटल्ली स्किनको सर्भिस छ होइन, हेयर पनि हुन्छ हुन त, स्पेसल चाहिँ स्किनको भयो। त्यसपछि राधे राधे ब्रान्च जुन भाटभटेनीसँगै रहेको छ, त्यसमा चाहिँ हाम्रो के छ भनेदेखि nail, manicure, pedicure, hydra facial, अनि त्यसपछि भनेको यो ब्राइडल मेकअप। त्यहाँ त बेनक्वेट छ, बेनक्वेटको लागि टार्गेट गरेर हामीले गरिरहेका छौँ र त्यसलाई हामीले ट्रेनिङ सेन्टर पनि बनाएका छौँ। जो विदेश जानको लागि रेडी हुनुहुन्छ भनेदेखि हामीले यहाँ ट्रेनिङ दिएर चाहिँ बाहिर पठाइरहेका छौँ। र अर्को थर्ड भनेको मेरो पुरानो सबभन्दा फर्स्ट मान्छु त्यसलाई होइन, त्यसैले म आज यहाँ पुगेको छु। त्यो भनेको चाहिँ हाम्रो भक्तपुरकै सृजना नगरमा है। सृजना नगरमा चाहिँ हेयर कटिङ युनिसेक्स टाइपको छ, मन्जिलाज युनिसेक्स स्यालुन भनेर लेखेको छ त्यो होइन। हेयर कटिङ छ।
जेन्ट्स हेयर कटिङहरू जेन्ट्सको लागि चाहिँ हामीले टोटल्ली त्यहाँ राखेका छौँ। त्यहाँ पनि केराटिन स्मुदिङहरू, केराटिन स्ट्रेटहरू भयो होइन, ब्राइडलहरू सबै हुन्छ त्यहाँ पनि ओभरअलमा। हजुर।
यहाँले चाहिँ युनिसेक्स सलुन त खोल्नुभयो होइन, त्यहाँ त अब केटा मान्छे पनि अलरेडी आउने भइ नै हाल्यो होइन। युनिसेक्स सलुन भन्ने बित्तिकै मिसबिहेभ चाहिँ कतिको हुन्छ?
यस्तो छ, अब युनिसेक्स भन्दाखेरि पहिला पहिला अब एउटा हाम्रो समाजै कस्तो छ भने युनिसेक्स भनेपछि नराम्रो दिमागमा जाँदो रहेछ, असर पर्दो रहेछ क्या। के हो मलाई पहिला पहिला बाटोमा हिँड्दाखेरि ओ मन्जिला युनिसेक्स, मन्जिला युनिसेक्स भनेर कुरा गर्थे होइन। युनिसेक्स भनेको उहाँहरूले अलिकति डिटेलमा बुझ्नुभयो भने लेडिज जेन्ट्सको काम एकै ठाउँमा गरिने कामलाई युनिसेक्स भनिन्छ होइन। तर उहाँहरूले बुझ्नु भएन, नेगेटिभ त्यो दिमागमा अनेक अनेक आयो होला होइन। तर त्यसले चाहिँ धेरैलाई फरक पारेको छ। मैले पनि फर्स्टमा बुझ्दाखेरि नराम्रो नै बुझेको थिएँ होइन, तर जब त्यो डिटेलमा गएँ मलाई एकदम राम्रो लाग्यो। त्यो भएर मन्जिलाज ब्युटी युनिसेक्स सलुन भनेर मैले खोलेको छु। त्यसमा चाहिँ धेरैजनाले नबुझ्नेले त भन्नुभयो, बुझ्नेले पनि गलत अर्थ लगाइदिनु भएको थियो। तर अहिले कमन भइसकेको छ, मलाई केही टेन्सनै छैन क्या म्याम।
हाम्रो समाजै यस्तै छ कि युनिसेक्स अब केटाहरू पार्लरमा गयो भने चाहिँ के किन हुने होला, नराम्रो नै काम हुने हो कि भन्ने सोचाइ चाहिँ त्यो छ कि।
हजुर हजुर।
हजुर,
तर यस्तो छ, अब पहिलाको जस्तो छैन अहिले, तर पनि 100मा 100% डेभलप भइसकेको छैन हाम्रो समाज होइन।
छैन छैन,
समाजलाई परिवर्तन गर्न अझै पनि पचासौँ वर्ष लाग्छ नेपाललाई चाहिँ होइन। तर धेरै परिवर्तन भएको छ होइन।
भइसक्यो।
हामीलाई कति गाह्रो थियो पहिला, बेलुका 6 बजेभित्र घर पसेन भने त्यसको सिध्यो जिन्दगी होइन र पहिला पहिला।
हो हो,
तर अहिले भनेको अब मेरो त काम भनेको 9-10 बज्छ घर पुग्दाखेरि, मेरो श्रीमान सपोर्टेड भएर त हो नि होइन, नभए त कहाँ गइस्, के गरिस्, कोसँग गइस्, यताउति हुन्थ्यो नि त।
हुन्छ।
एकदमै ग्रेट, म मेरो हस्बेन्डलाई त मेरो त भगवानै मान्छु क्या होइन त्यो कुरामा।
हो, मलाई चाहिँ यहाँको चाइल्डहुडको कुरा चाहिँ सुन्नै बाँकी छ कि, म त अझ पनि मन लागिरहेको छ, सुन्न मन लागिरहेको छ।
हजुर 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 ओके
यहाँ त दोलखामा भन्नुभएको होइन त, दोलखामा नै बाल्यकाल बिताउनु भयो।
हजुर जन्मेको। हजुर हजुर हजुर।
हजुर, डिटेलमा भनिदिनु न, मलाई चाहिँ यहाँको त्यो कुराहरू एकदमै डिटेलमा सुन्न मन छ कि।
यस्तो छ, अब दोलखामा मेरो जन्म भयो। मेरो पारिवारिक भन्दाखेरि त्यस्तो दुःखै पाउने खालको पारिवारिक चाहिँ होइन होइन, खानदानी नै भनौँ। अब प्रधान पञ्च त्यति बेलाको मेरो हजुरबुवाहरू होइन, प्रधान पञ्चको हामी नातिनीहरू भयो होइन। अब खाना लाउनलाई हामीलाई चाहिँ दुःख भएन, त्यति धेरै गाह्रो चाहिँ भएन। मेरो आमाले दुःख पाउनु भयो क्या, उहाँले कसरी जुटाउने, के गर्ने, कसरी खुवाउने होइन, सुन बेचेर पनि हामीलाई खुवाउन लाग्नुभयो, पढाउनु भयो। चार चारवटालाई एउटा आमाले पढाउनु भनेको धेरै गाह्रो कुरा हो। अहिले हाम्रो त एउटा बच्चा छ, एउटालाई नै हामीले अब कति गाह्रो छ एउटालाई होइन र, चार चारवटा सम्झौँ न कस्तो हुन्छ। अनि त्यो अवस्थामा बाल्यकाल चाहिँ अब मेरो स्कुल भनेको मैले स्कुल लिभिङ सर्टिफिकेट उतैबाट एसएलसी पास गरेँ होइन, दोलखाबाट, जुन मैले 2-3 वटा स्कुल चेन्ज गरेको थिएँ। त्यसपछि त्यहाँबाट पास गरेर आइसकेपछि म कलेज पढ्नलाई यो काठमाडौँ चाबेलमा पशुपति बहुमुखी क्याम्पसमा मैले एजुकेसन लिएर पढेँ। अनि लगभग मेरो अहिले ब्याचलर कम्प्लिट छ होइन। त्यसपछि पढ्दै गएँ, तर मलाई राम्री बन्ने चाहना झन् बढी बढ्दै गयो क्या।
हजुर, अनि मम्मीको चाहिँ कस्तो सपोर्ट थियो खास?
त्यसपछि हजुर
मम्मीको स्ट्रगलको कारणले यहाँ पुग्नु भएको भनेर भन्नुभयो नि।
मेरो मम्मी त धरती माता हो नि म्याम। मेरो मम्मी त मलाई मात्रै होइन, मेरो गाउँलेले पनि मेरो आमाको पनि उदाहरण दिनुहुन्छ, फलानाको आमा जस्तो बन्नुपर्छ भन्नु पनि हुन्छ। मेरो आमालाई त यो मान्छे देउता हो भन्छन् गाउँमा, त देउता हो। मेरो आमा कसैलाई केही नभन्ने, केही नबोल्ने मान्छेहरूले अब हुन्छ नि, मान्छेलाई आपद विपद त जसलाई नि पर्छ, पैसाको खाँचो पर्छ। मेरो आमाले कसैलाई पनि माग्नु भएन क्या, कसैलाई पनि मलाई पैसा छैन भन्नुहुन्न थियो अरे क्या, हामीले सुनेको होइन। अनि मेरो घरमा अब खानेकुराहरू पनि हुँदैन थियो होला नि त, चार चारवटालाई खुवाउन गाह्रो, अनि खानेकुराहरू पनि हुँदैन थियो होला। तर मेरो आमाले कहिले पनि छैन नभने क्या होइन, मिठै खुवाएको क्या हामीलाई, बरु अरूको घरमा मिठो पाक्दैन थियो होला, मेरो आमाले मिठै खुवाएर राम्रै लगाउनु, अब जसरी जसरी हुन्छ पसल गर्नुभयो, मेरो आमाले होटेल गर्नुभयो, हामीलाई पढाउन, हुर्काउन, बढाउन होइन, माथि गाउँबाट सहरमा लिएर जानुभयो।
होटेल पसल गर्नुभयो।
हजुर, भनेपछि आमाले चाहिँ यति धेरै सङ्घर्ष गर्नुभए पनि तपाईँहरूलाई चाहिँ ठाउँमा पुऱ्याइदिनु भयो।
हजुर, मेरो आमा एकदमै, हामी सबैजना नपढेको कोही पनि छैन। मेरो भाइले डिग्री गरिसकेको छ होइन, ठुलो भाइले पनि अब जर्नलिजम पढेको उसले पनि होइन, बिचमा अब आर्थिक अवस्थाकै कारण उसले छोडेर बाहिर गएर बस्यो। उसले पनि +2 गरिसकेपछि गएको, मैले नै ल्याएर पढाएको हो, फेरि नजा भन्दा भन्दै ऊ गयो होइन। अब म पनि गर्नु छ भन्छ। मेरो भाइहरू 101 अहिले आफूलाई नै मेरो भाइहरू भन्नलाई गर्व लाग्छ क्या।
गर्व लाग्छ।
उनीहरूले गलत बुद्धि लिएको भए, गलत बाटो रोजेको भए मेरो आमा अहिले धुरु धुरु छोराछोरीको कारणले रुनु पर्थ्यो नि। तर मेरो आमा अहिले हामी चारजनाले, मेरो बहिनीको नि राम्रो छ होइन, ज्वाइँ साहब पनि अब सरकारी जागिर पेन्सन भइसकेर पनि अहिले राम्रै छ उहाँको पनि, त्यस्तो छ।
त्यस्तो स्ट्रङ आमा अहिले कहाँ हुनुहुन्छ त?
मेरो आमा भक्तपुरमै हुनुहुन्छ।
हजुर,
पहिला चाहिँ मैले गाउँबाट आमालाई बोलाएँ काठमाडौँ, आमा अब एक्लै किन बस्नुपर्छ र भनेर बोलाएँ। मेरो बाबु सानो, मलाई त एउटा न एउटा त बच्चा छोडेर हिँड्ने मान्छे चाहियो। मेरो आमा नै भइसकेपछि मैले अर्को मान्छे काम गर्ने राख्नु, मैले आमालाई काम गर्ने मान्छे सोचेको होइन। मानौ कि मेरो आमा भएपछि बच्चा कति रेखदेख हुन्छ, हजुरआमाले पालेको बच्चा कस्तो हुन्छ फेरि आमा मामा।
हो हो,
मेरो मामा घरको हजुरआमाले मलाई असाध्यै माया गर्ने फेरि होइन, स्वर्गीयवास भइसक्यो। स्वर्गीयवासमा पनि मेरो मामा घरको हजुरआमासँग चाहिँ म भेट्न चाहन्छु पछि पनि, म पनि माथि गइसकेपछि। अहिले पनि मेरो आमासँगै भएर, मेरो आमाले एक दिन म आमालाई भेट्न गइनँ भने मलाई कस्तो गाह्रो हुन्छ। मेरो आमाले सधैँभरि फोन गरेर नानी कहाँ छेस्, के छेस्, कता गइस्, मैले कतै जाँदाखेरि आमालाई पहिला म आमा यसरी जाँदैछु भनेर जान्छु। कहिलेकाहीँ आमालाई टेन्सन हुन्छ, 2-4 दिन हिँडिदिनुपर्छ होइन। अब म त कामको सिलसिलामा कहिले पोखरा कहिले बुटवलतिर जानुपर्छ, आमालाई टेन्सन हुन्छ, 2-3 दिन हिँड्यो भने आमालाई टेन्सन हुन्छ भनेर गएर 2 दिनपछि कहिलेकाहीँ फोन गर्ने गर्छु क्या मैले, आमा म यहाँ आएको छु भनेर होइन। अब फेरि धेरै दिन म बस्नु पऱ्यो भने आमालाई यहाँ टेन्सन हुन्छ, त्यो भएर आमा अहिले यतै हुनुहुन्छ। आमाहरूको पनि घर बन्दैछ होइन। अब घर बनाउन पनि मैले केही न केही सपोर्ट त गर्नुपर्छ होइन।
गर्नुपर्छ।
आफू चाहिँ घरमा बसेर आमालाई भाडामा राख्ने भनेको त त्यो त राम्रै लाग्दैन नि होइन।
हो, त्यही पनि आफूलाई बच्चा बेलामा त्यति धेरै दुःख गरेर पनि यहाँसम्म पुर्याइदिनु भएको छ होइन, त्यस्तो आमालाई त हेर्नै पर्यो, हाम्रो पनि त कर्तव्य छ।
अनि मेरो परिवारको लागि, मेरो आमाहरूकै लागि भनेर अब भाडामा त मलाई आफूलाई पनि राम्रो नलागेको भएर आमाहरूले भर्खरै 3 तला घर बनाइसक्नु भएको छ, केही समयमै अब सर्नुहुन्छ। एकदमै खुसी लागिरहेछ यो कुरामा।
हजुर, यो कुरामा पनि यहाँलाई बधाई छ।
हजुर, thank you ma'am.
Personal कुरा त हाम्रो धेरै भइ नै हाल्यो, अब फेरि प्रोफेसनलतिरै जाउँ है त। यहाँले खास चाहिँ स्टार्टिङमा कहाँ सिक्नुभयो त पार्लर, अनि फेरि कसले गर्दाखेरि चाहिँ ए सिकौँ त, सिकौँ के गरौँ भनेर मोटिभेट चाहिँ कोबाट हुनुभयो यहाँ?
कस्तो छ भनेदेखि अब मेरो चाहिँ मैले चाहिँ लगभग मेरो म्यारिड भएको चाहिँ भइसक्यो 17 वर्ष लाग्यो, मेरो बाबु 16 वर्ष लाग्यो होइन। बाबु सानै हुँदाखेरि मलाई चाहिँ म्यारिड गरिसकेपछि पनि राम्री बनाऊ जस्तो लाग्ने, कति मान्छेलाई त ए बिहा गरियो अब केही राम्रो बन्न र भन्ने जस्तो हुन्छ होइन। मलाई चाहिँ म्यारिड गरिसकेपछि पनि ओहो राम्री बनेर हिँडौँ जस्तो लाग्ने। र अर्को कुरा कस्तो भन्दाखेरि आर्थिक अवस्था पनि हुन्छ, जोडिन्छ होइन, केही न केही गरौँ जस्तो लाग्ने पहिल्यैदेखि। मलाई चाहिँ फेरि नआउने भन्ने केही पनि छैन कि म्याम। कम्प्युटर म क्लास दिन्थेँ होइन, त्यति बेलाको उसमा फलानु मान्छेले कम्प्युटर सिकाउँछ अरे पनि भन्थे। कम्प्युटर सिकाएँ मैले 2007मा है। अनि त्यसपछि मेरो म्यारिड भयो। म्यारिड भइसकेपछि अब त्यही त हो नि, अब घरमा बिहा गरिसकेपछि कता के यताउता आफूलाई घुम्न पनि रमाइलो, घुम्न पनि मन लाग्ने, पहिलेदेखि नयाँ नयाँ ठाउँहरूमा जान मन लाग्ने होइन। म्यारिड गरेपछि बेबी लगत्तै भयो। बेबी हुने बित्तिकै मैले बाबुलाई चाहिँ मन्टेश्वरीमा राखेर अनि त्यसपछि 2 वर्षको नहुँदै 1.5 वर्षको हुँदै बाबुलाई मन्टेश्वरीमा राखेँ। मन्टेश्वरीमा राखिसकेपछि म पार्लर सिक्न गएँ होइन। सिक्न गएँ, सिक्दा सिक्दै आफै राम्री भइयो होइन, दिनकै गएको छ, ऐना हेरेको छ, मेकअप गरेको छ होइन, अनि राम्री भइयो। त्यसपछि खोलौँ खोलौँ भयो क्या मलाई त, खोलिदिइहालौँ जस्तो भयो। लगभग 6 महिना सिकेँ। 6 महिना सिकेर म लगभग 4-5 महिना उहाँकैमा काम गरेँ। मलाई एकदम रेस्पेक्ट गर्नुभएको छ। मेरो फर्स्ट सिकाइ उहाँ नै हो, उहाँ अब रेस्पेक्टेड हुनुहुन्छ, अहिले साथी जस्तो हुनुहुन्छ। कुनै दिन उहाँसँग नि राम्रोसँग भेटेर उहाँलाई एउटा इन्टरभ्यू उहाँसँगै जोडिएर खिचाउन पनि मन छ होइन। त्यसपछि गरिसकेपछि मैले लगत्तै पार्लर खोलेँ। खोलिसकेपछि ओहो यस्तो कि अब लगभग अनुभव पनि भयो। म फेरि 2 महिना पार्लर सिकेर 2 महिनामा खोलिहालेको मान्छे होइन। 5-6 महिना पार्लर सिकेर अनि त्यसपछि उहाँकैमा काम गरेर अनि बल्ल खोलेँ के, खोलेपछि त मेरो त यति लाइन हुन्थ्यो मान्छेको। अब फर्स्टमा जानी नजानी गर्दै होला होइन, कतिको बिगार्दै पनि होइन, सुरु सुरुमा त त्यही हुन्छ नि, तर त्यति धेरैको बिगारिनँ रे उहाँहरूले भन्नुहुन्छ। कपाल पनि राम्रो काट्ने, थ्रेडिङहरू पनि असाध्यै राम्रो गर्ने, मेरो थ्रेडिङ चाहिँ असाध्यै मन पराउने होइन। अनि अहिले पनि पुरानो क्लाइन्टहरू आउनुहुन्छ, मन्जिलाजी थ्रेडिङ तपाईँले गरेको मनपर्छ भन्नुहुन्छ। अब म अहिले यो लेभलमा पुगिसकेँ भन्न मिल्दैन होइन, लेभल भनेको एउटै हो, थ्रेडिङ गर्ने पनि त्यही ब्युटिसियन हो होइन र, मेकअप गर्ने पनि त्यही ब्युटिसियन हो र स्किनको हेर्ने पनि अहिले त्यही ब्युटिसियन हो होइन र। म एउटा कस्मेटोलोजिस्ट एज अ एस्थेटिक गरिसकेको छु, म थ्रेडिङबाटै आएको मान्छे हो, एकदम सुरुको लेभलबाट योसम्म अवस्थामा आइपुगेँ होइन। एकदम खुसी लागेको छ मेरो हृदयदेखि नै।
अहिले चाहिँ होइन टिकटकमा यति धेरै आइरहेको हुन्छ कि हाइड्रा फेसियल रे, अनि फेरि मिसिन पनि लगभग भक्तपुरमा नै यहाँकोमा चाहिँ फर्स्ट जस्तो मलाई लाग्छ कि यति धेरै एडभान्स सोच चाहिँ यहाँले कहाँबाट चाहिँ सोच्नुहुन्छ कि कहाँबाट चाहिँ ल्याउनुहुन्छ कि त्यस्तो सोच?
यस्तो छ म्याम, मेरो चाहिँ दिमागमा साँच्ची नै नयाँ नयाँ कुराहरू घुमेर बस्छ क्या। मलाई केही बिजनेस देख्यो भने ओहो त्यो पनि गरौँ जस्तो लाग्छ, कतै केही देख्यो भने त्यो पनि गरौँ जस्तो लाग्छ होइन। हाइड्रा फेसियल कस्तो छ भनेदेखि भक्तपुरमा, काठमाडौँमा लगभग 4-5 वटामा आइसकेको थियो त्यति बेला, डक्टर एक दुईजनाले चलाउनु भएको थियो, ब्युटिसियनहरू एक दुईजनाले चलाउनु भएको थियो। त्यसमा भक्तपुरमा कसैको पनि थिएन। मैले हाइड्रा फेसियल लिएर आउँदाखेरि हाइड्रा फेसियलमा मैले चाहिँ चायापोतो जान्छ सर्लक्कै भनेर टिकटकमा हालेँ है। यत्रो सानो हाइड्रा फेसियल ल्याएँ पहिला त, अब दुःखै त हो नि, गाह्रो छ नि होइन, एकैचोटि कहाँ माथि पुगिन्छ र।
हो हो।
अनि सानो खालको मेसिन लिएर आएँ। मेसिन ल्याएपछि त हाइड्रा फेसियल भन्ने बित्तिकै मान्छेको दिमागमा ठ्याक्कै पर्यो, चायापोतो जान्छ हाइड्रा फेसियलले हो। अब एक दुईवटा डक्टरहरूले पनि चायापोतोको विषयमा स्किन व्हाइटनिङहरू यताउति भन्नुभएको थियो र अब मैले पनि यसको चाहिँ स्टडी गरेँ, हाइड्रा फेसियल भनेको के हो, के गर्छ, कसरी गर्छ, स्टडी गरेँ होइन, ट्रेनिङ लिएर। अनि त्यसपछि मैले चाहिँ हाइड्रा फेसियल फर्स्टमा टिकटकमा भर्खर टिकटक एकदम सुरु भएर भर्खरै स्टार्टिङ भएको थियो, यति भाइरल भयो कि कति 13-14 मिलियन त लाइक आइसकेको थियो मेरो हाइड्रा फेसियलमा। आमामामा फोन आउँछ म्याम, एउटा पर्सनल नम्बर थियो आफ्नो होइन, त्यही नम्बर हालेको थियो। त्यो नम्बरमा त आफ्नो मान्छेको फोन के हो, अर्काको मान्छेको फोन के हो, उठाउँदा उठाउँदा भन्दा भन्दा राति पनि फोन आउँथ्यो, दिउँसो पनि फोन आउँथ्यो, दिनमा फोनै 200-300 400 आउन थाल्यो। यत्तिकै भिड म्याम। त्यो हाइड्रा फेसियल भाइरल भइसकेपछि त होइन, त्यो सोफा यस्तो खालको सोफाहरू बस्ने कुर्सीहरूमा सहित हामीले प्याक लगाएर राखेका छौँ क्या। त्यो हाइड्रा फेसियल पनि त्यो काम गर्दा गर्दा त्यो मेसिन त कस्तो भएछ भने त्यो मेसिन त मेरो 2 महिना बिग्रियो हेर्नुहोस् है। त्यति दिनमा हामीले हाइड्रा फेसियल 50-60वटै गऱ्यौँ होला त्यो टाइममा। बस्ने ठाउँ छैन, अब अपोइन्टमेन्ट लिनुपर्ने अवस्था आइसक्यो। अनि मैले यसो दिमाग लगाएँ, यस्तो त गाह्रो भइसक्यो, ओहो कसरी धान्ने, अब क्लाइन्ट धान्नै सकिनँ के, त्यो टिकटक हाल्न छोडिदिएँ। छोडिदिएपछि अझै पनि धान्न सकेको छैन। अनि त्यसपछि नयाँ मेसिन दुईवटा फेरि मगाइहालेँ, पैसा पनि त भयो नि त होइन।
हो हो नि, हो हजुर,
नयाँ मेसिन ठुल्ठुलो खालको डक्टरले चलाउनेवाला मेसिन 3.5 लाख 4 लाखको मेसिनहरू टक्क मगाएँ। मगाइसकेपछि अनि दुईवटा राखेँ, दुईवटा सहित त्यो सानो सहित तिनवटा भयो। तिनवटाले त अब एउटैले धानेको थियो भने तिनवटाले त अलिकति सहज भयो मान्छेहरूलाई, 1 घन्टा मजाले टाइम लाएर होइन।
सहज भयो।
तर त्यस्तो फर्स्टमा भाइरल भयो भन्दैमा हामीले कामलाई चाहिँ कुनै पनि क्वालिटीमा चाहिँ घटाएनौँ क्या, हामीले क्वालिटी दिँदै गयौँ उहाँहरूलाई, झन् राम्रो हुँदै आयो, झन् राम्रो, झन् हाम्रो त डिमान्ड भयो, ओहो जहाँसुकै चिन्न थाले हामीलाई, वा वा गर्न थाले होइन।
घट हो। त्यो टाइममा त यति धेरै टिकटकमा भाइरल हुनुहुन्थ्यो, इभन अहिले पनि हुनुहुन्छ मजैसँग होइन, कति धेरै भाइरल हुनुहुन्छ।
ओहो
अनि यहाँको कस्टमर चाहिँ आउट अफ भ्यालीबाट पनि धेरै नै आउँछ जस्तो लाग्छ कि मैले चाहिँ टिकटकमा देखिरहेको हुन्छु नि त, भ्यालीको भन्दा पनि बढी आउट अफ भ्याली, मतलब भ्यालीमा त अब अलरेडी वरपर पनि त धेरै नै ठाउँ छ नि त होइन, त्यही भएर भ्यालीको आउने त स्वाभाविक भइ नै हाल्यो।
हजुर छ एकदम राइट।
आउट अफ भ्यालीबाट पनि धेरै नै देखेको छु भनिदिनु न।
यस्तो छ हाम्रो चाहिँ आउट अफ भ्याली टिकटक चाहिँ दाङ एरिया, पोखरा एरिया, इटहरी होइन, अब इलाम साइड, दार्जिलिङबाट पनि आउनु भएको छ, उहाँहरूले फेसबुक रिल्स हेर्नुहुन्छ हो। इन्डियाबाट पनि आउनु भएको छ क्या। अब पहिला टिकटक बन्द भयो, ठ्याक्कै एकचोटि बन्द भइसकेपछि अब केमा चलाउने त, आइडिया त लाउनु पऱ्यो नि। टक्कै के अरे रिल्समा हाल्न थालियो, इन्स्टाग्राममा हाल्न थालियो। इन्स्टाग्रामबाट यति धेरैजना इन्डियाका आउनुभयो, यति धेरैजना दार्जिलिङको आउनुहुन्छ नि, अहिले पनि कति आउनुहुन्छ।
इन्डियादेखि नै
अहिले पनि हाम्रो विशेष चाहिँ विदेशबाट धेरै आउनुहुन्छ। विदेशमा पनि टिकटकहरू चल्दो रहेछ, रिल्सहरू होइन हेरेर, अनि पहिले बुकिङ गरेर उहाँहरूले 6 महिना अगाडि बुकिङ गर्नुहुन्छ, 3 महिना अगाडि बुकिङ, कसैले 1 महिना अगाडि बुकिङ, कसैले हिजो हेरेर आज आइपुग्नुहुन्छ, लगेजसहित आउनुहुन्छ। कति खुसी लाग्छ कि उहाँहरूले भनेको काठमाडौँमा धेरै पार्लरहरू छन्, अन्य क्षेत्रमा पनि पार्लरहरू छन् होइन, भक्तपुरमा पनि छन् नि त।
एकदमै धेरै
तर उहाँहरूले हामीलाई चुज गरेर आउनु भनेको हाम्रो विश्वास गरेर आउनु हो होइन, हाम्रो काम।
विश्वास, कामलाई हेरेर, कामलाई देखेर सबै कुरा राम्रो भएर नै त यहाँलाई चुज गर्नुभयो नि होइन उहाँहरूले पनि।
हजुर हजुर,
भक्तपुरमा यति धेरै पार्लरहरू छन् होइन, तर पनि सबैको मुखमा चाहिँ मन्जिलाज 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 भन्ने, मेरो साथीभाइले पनि कतिले भनिरहेको हुन्छ कि मलाई सोधेको हुन्छ, अनि यति धेरै छाइराख्नु भएको छ, स्पेसली चाहिँ यहाँकोमा के छ कि त्यस्तो?
उहाँहरूको विश्वास होला सायद हाम्रो काम होइन। पार्लर सिकेँ भन्दैमा होइन, केही पनि कुनै पनि कस्मेटोलोजिस्ट गरेँ भन्दैमा, एस्थेटिक गरेँ भन्दैमा क्लाइन्टहरूको विश्वास पनि जित्न सक्नुपर्छ। हामी सर्टिफिकेट हातमा मात्रै लिएर हुँदैन, के चाहिन्छ? एक्सपिरियन्स चाहिन्छ हो। हामीले एक्सपिरियन्स धेरै बटुलेका छौँ, धेरैजना धेरै टाढाबाट आउनुहुन्छ, कस्ता कस्ता स्किनहरू लिएर आउनुहुन्छ होइन, कस्तो कस्तो खालको क्लाइन्टहरू आउनुहुन्छ। अहिलेसम्म मैले नजिकै पनि नदेखेको त्यस्तो टाइपको पनि आउनुहुन्छ, त्यस्ता प्रब्लमहरू लिएर आउनुहुन्छ।
स्किन टेस्ट गर्ने मेसिन पनि सायद यहाँकोमै पहिला हो कि भक्तपुरमा चाहिँ?
स्योर, भक्तपुरमा हाम्रैमा हो स्किन टेस्ट।
हजुर
अहिले पनि म आज पनि लगभग मैले 13-14 जनालाई स्किन टेस्ट गरेर आएँ, मैले मात्रै। हाम्रोमा त नर्स हुनुहुन्छ नि त, र छिट्टै डक्टर पनि आउँदै हुनुहुन्छ होइन।
हजुर।
अब
मेसिनकै कुरा आउँदाखेरि चाहिँ के के मेसिनहरू छ त यहाँसँग?
मसिनहरू यस्तो छ, हाम्रो स्किन टेस्टको मेसिन एउटा भइहाल्यो, हाइड्रा त भइहाल्यो अलरेडी होइन, हामीले 5 वर्ष अगाडिदेखि गरिरहेछौँ। अनि त्यसपछि हाइफो छ जुन चाउरीको लागि, चाउरीपना त अब मान्छे त यङ देखिनु पऱ्यो नि त होइन, मान्छे उमेर बढ्दै गयो चाउरी पर्दै जान्छ होइन, कन्फिडेन्ट लेभल पनि एउटा मान्छेको घट्छ होइन।
बढाउने।
अनि त्यसपछि त्यो भयो। अर्को कुरा भनेको कोठीहरू हटाउने लेजर मेसिन रहेको छ, जुन कार्बन भनेर अहिले एक दुईजना डक्टरहरूले मेरो अलिकति खेदो खैरो खन्नु भएको छ होइन, जुन हामीले कार्बन लेजरबाट चाहिँ चायापोतो हट्छ भनेर उडाइन्छ भनेर मैले टिकटकमै हालेको हो।
हजुर
पत्रकारले लेख्दाखेरि पनि हाइलाइट त दिनु पर्यो नि होइन र, त्यहाँभित्र गएर हेरेपछि त्यसको के हो भन्ने कुरा त जानकारी हुन्छ नि त।
हो, थाहा हुन्छ।
फर्स्टमा हाइलाइट भनेको त सर मान्छेहरूलाई एट्र्याक्टिभ त बनाउनु पर्यो नि, त्यो त मेरो कला हो नि होइन र।
हो
अब डक्टरहरू के अरे उहाँहरूले मलाई एउटा डाहा गरेर हुँदैन, अब अरू ब्युटिसियनहरूले डाहा गरेर हुँदैन, आउने मान्छे त मेरोमा आउँछ, विश्वास गरेर आयो नि त होइन, विश्वास नभए आउँदैन।
हजुर हो हो हजुर हजुर म्याम।
हजुर त्यो छ।
अनि एउटा कुरा चाहिँ कि अब यहाँको पार्लरमा भनिहालेँ सबैजनाले चाहिँ मन्जिलाज मन्जिलाज भनेर चुज गरिरहेको छ होइन यहाँलाई, सर्वसाधारणले पनि यहाँकोमा चाहिँ अफोर्ड गर्न सक्छ कि सक्दैन?
हजुर मेरोमा त अफोर्डेबलै छ म्याम। कस्तो छ भने म फेरि एक त समाजसेवी है, मैले कामहरू त्यस्तै तरिकाले कतिजना बिचरा हेर्दाखेरि चप्पल लाएर आउनुहुन्छ, कति माया लाग्छ मलाई होइन, उता रुकुम रोल्पाबाट होइन, अब त्यस्तो खालको ठाउँबाट पहाडी एरियाबाट आउनुहुन्छ, ज्याख्र्याक्क परेको स्किन लिएर आउनुहुन्छ। कतिजनालाई मैले 150 भन्दा बढीजनालाई त मैले फ्रीमा गरिदिरहेको छु।
ट्रिटमेन्ट त गर्न चाहन्छ तर छैन होइन, पैसा छैन।
म उहाँहरूको हेर्छु, छैन पैसा छैन। अर्को कुरा त्यो कारणले बे नै भन अरे के, एक दुईजना त मेरो गेटबाटै, मेरो त्यो जुन बाहिर ढोकाबाटै अनि उहाँ उहाँ रुँदै आउनु भएको बिचरा। केटी मान्छेलाई झन् समस्या छ केटा मान्छेलाई भन्दा होइन, केटा मान्छेको पनि स्किन त बिग्रिन्छ होइन, बिग्रिरहेको छ, तर केटी मान्छेले चाहिँ बरु फाउन्डेसनहरू लगाएर छोपेर हिँड्छन्, केटा मान्छेलाई झनै समस्या छ।
हो एकदमै हो,
तर पनि केटी मान्छेलाई स्किनको कारणले केटा मान्छेले बिहा नगर्ने रहेछ क्या, राम्रै हुनु पर्यो। फर्स्टमा केटा मान्छेले के हेर्छ म्याम?
देख्ने रूपै हो।
रूप हेर्छ होइन, त्यसपछि पो व्यवहार हेर्छ त।
हो हो
रूपै राम्रो छैन कसले व्यवहार खोतालेर बस्छ र त्यहाँ होइन र।
त्यही त हो
पहिला हाम्रो एट्र्याक्टिभ हुनुपर्ने चाहिँ स्किन, एकदम रूप चाहिन्छ क्या होइन म्याम?
हो, त्यो कुरा त एकदमै है यहाँकोमै आएर होला सायद।
त्यही भएर त हजुर पनि यति राम्रै हुनुहुन्छ त। हो
यहाँ त अनरै हुनुभयो होइन, अब भनिहालेँ नि, अब सबैलाई थाहा नै छ मन्जिलाज भनेपछि त।
हजुर
अनि यहाँको स्टाफहरू पनि त्यति धेरैजना छ, आएको कस्टमरहरूलाई चाहिँ कस्तो ट्रिट गर्नुहोस्, यहाँहरूले चाहिँ आएको कस्टमरलाई मतलब कसरी चाहिँ ट्रिट गर्ने भनेर यहाँले चाहिँ सिकाउनुहुन्छ त?
म्याम, हाम्रोमा त यति रमाइलो हुन्छ नि होइन। मेरो मानौँ न स्टाफ त हो, तर मैले सोच्ने भनेको मेरो बहिनीहरू जस्तो लाग्छ होइन, एज अ मभन्दा सिनियर हुनुहुन्छ भने होइन, दिदीहरू टाइपको।
दिदीबहिनी
अनि म्यानेजमेन्ट यति राम्रो छ कि धेरैजनाले हामीलाई मन पराएर एकचोटि आइसकेपछि नेक्स्ट टाइममा पनि आउँछु भनेर जानुहुन्छ क्या। हाम्रो जुन हुनुहुन्छ हाउसकिपिङ दिदी हुनुहुन्छ, टक्क फर्स्टमा आउने बित्तिकै होइन, पानीले चियाले स्वागत गर्नुहुन्छ, फर्स्टमा पानीले स्वागत गर्नुहुन्छ, त्यो नै उहाँहरूलाई मनपर्छ होइन। आएको क्लाइन्टलाई मैले के भनेको छु भनेदेखि यदि म भएको खण्डमा त, किनभने मैले सबैतिर हेर्न भ्याउँदिनँ, म भएको खण्डमा त म एज अ म हेरिरहेको पनि हुन्छु होइन। त्यो म नभएको खण्डमा हाम्रो सिनियर लेभलको म्यानेजर हुनुहुन्छ, मैले म्यानेजमेन्टको लागि उहाँलाई राखिदिएको छु। उहाँले यति राम्रो व्यवहार गर्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ उहाँको व्यवहार देखेर होइन। मैले उहाँलाई पोहोर थाइल्यान्ड पनि लगेको थिएँ, हामी दुईजना गएको थियौँ होइन। अपर्च्युनिटी पनि छ नि, राम्रो काम गर्नेलाई अपर्च्युनिटी जहाँ पनि छ होइन र।
हो हो, त्यो त अभियसली हजुर।
मेरोमा कसैले राम्रो काम गर्छ, आफ्नै जसरी सोचेर गर्नुहुन्छ भने उहाँहरूलाई म विदेश लाँदिनँ त, म आफू मात्रै किन जानु, मैले मात्रै किन खानु पर्यो।
हो।
उहाँहरूलाई पनि म जसरी हिँड्छु उहाँहरूलाई त्यसरी लैजान्छु क्या मैले। म एक्लै कमाएर म आफै खाने मात्रै होइन अहिले।
अनि यहाँले चाहिँ विशेष गरेर प्रोडक्टमा त ध्यान त दिनु नै हुन्छ होला, स्पेसली चाहिँ कुन चाहिँ प्रोडक्टहरू यहाँले चलाउनुहुन्छ?
हजुर, यस्तो छ म्याम, हाम्रो प्रोडक्ट कुन चाहिँ भन्दाखेरि स्किन टेस्ट हामीले गरिन्छ। स्किन टेस्ट गरिसकेपछि स्किन टेस्ट गर्दाखेरि स्किन कुन क्वालिटीको छ उहाँहरूको होइन, ड्राई छ कि कम्बिनेसन छ कि ओइली छ कि होइन। यति सेन्सिटिभ आउनुहुन्छ अहिले, जुन छाला जाने क्रिमहरू लगाएर पेलात पेलात छाला फालेर रातो बनाएर कालो बनाएर कस्तो कस्तो खालको स्किन आउनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले प्रोडक्ट चाहिँ जुन स्किन टेस्टले जे प्रोडक्ट they भन्छ त्यहाँनिर भनिरहेको हुन्छ क्या, तपाईँले यो खानुहुन्छ, यो खानु हुँदैन, यो बार्नुहोस्, यो नखानु, सबै भनिरहेको छ, हिस्ट्री नै दिइरहेको हुन्छ क्या। हामीले पहिला उहाँहरू आउँदाखेरि हामीले हिस्ट्री लिन्छौँ, हिस्ट्री लिइसकेपछि त्यसपछि स्किन टेस्ट गर्छौँ। स्किन टेस्ट गरिसकेपछि चाहिँ अनि यो यो प्रोडक्ट लगाउनु, यो यो गर्नुहोस्, कसैलाई अक्सिजिनो गर्नुहोस् भन्छौँ, कसैलाई कार्बन नै गर्नुपर्ने, धेरै घाममा हिँड्ने मान्छेलाई कार्बन गर्न म सजेसन गर्दिनँ। र धेरै अब ठिकै छ उहाँहरूको भनेदेखि अब हाम्रोमा रेगुलर आउन सक्नुहुन्छ भनेदेखि हाइड्राबाटै सुरु गर्छु क्या मैले चाहिँ। अनि त्यो गर्दाखेरि चाहिँ प्रोडक्ट भनेको नेपालले नै सबभन्दा राम्रो प्रोडक्ट बनाएको भएदेखि होइन, अब हामी नेपाललाई नै अगाडि बढाउने नै हो फर्स्ट त होइन।
सपोर्ट गर्थ्यौँ।
तर अब हाम्रो अवस्था नै त्यो छैन होइन। अब अहिले त बल्ल बल्ल अलिअलि आउँदैछ, तर पनि अब त्यति धेरै आइसकेको छैन। त्यही भएर मैले चाहिँ धेरै चाहिँ अब के गर्नु, अब विदेशी नै प्रोडक्ट बेच्नुपर्ने अवस्था छ। मैले चाहिँ अहिले टोटली भनेको पोल्यान्डको र जापानिज प्रोडक्टहरू धेरै बेचिरहेको छु र रिजल्ट पनि एकदम राम्रो छ, केमिकल पनि कम छ। इन्डियाको पनि छ मसँग होइन, अलिकति कम रेन्जको। अब उहाँहरू अफोर्डेबल पनि हामीले राख्नुपर्छ क्या, अब सस्तोदेखि माथिसम्मको लेभलको राख्नुपर्छ।
पर्छ, राख्नुपर्छ।
कसैलाई फ्रीमा दिएर पठाउनुपर्छ, फ्रीमा दियो भन्दैमा सस्तो दिने होइन फेरि मैले, म त्यस्तो पाप चाहिँ कहिले पनि गर्दिनँ होइन, किनभने उहाँहरू आशा गरेर आउनुहुन्छ, कतिजनालाई फ्रीमा दिन्छु, त्यो मलाई पुगी पनि रहेछ, यसरी नै पुगोस् भगवान्लाई पनि त्यही भन्छु क्या होइन।
हजुर हो।
अनि अब प्रोडक्टहरू चाहिँ त्यस्तै छ। अब अहिले म त्यो नै गर्दैछु, अहिले सकेसम्म चाहिँ नेपालकै राम्रो आयो भने हामी बाहिरको किन चलाउने, नेपालकै चलाउने नि, त्यही नै हो म्याम।
हजुर। अनि बाहिरी सुन्दरता त भइ नै हाल्यो, भित्री सुन्दरता, भित्रदेखि सुन्दर हुनको लागि चाहिँ के खानपानमा ध्यान दिनुपर्ने कुराहरू यहाँलाई थाहा छ कि?
हजुर। ओहो म्याम, सबभन्दा फर्स्ट कुरा भनेको खानपानै हो है। यो भनेको त कतिजना डक्टरहरूले पनि यस्तो कुरा गर्नु भएको छैन भन्नुहुन्छ मेरोमा आउने क्लाइन्टहरू होइन। अब नाम त किन लिनु र, अहिले भनेको मैले कतिजनाको चाहिँ भिडियोहरू पनि लिएर राखेको छु। कुनै बेला मलाई कसैले what question गर्यो भने होइन, एउटा औँलाले उहाँले हान्नुहुन्छ भने मैले त पाँचवटा औँलाले त मैले पनि दिनुपर्छ नि होइन र।
चारो। हो
त्यो भएर अहिले प्रत्येक क्लाइन्टहरू फलानु ठाउँमा गएर आएको भनेर भन्ने बित्तिकै मैले भिडियो क्लिपहरू लिन्छु, यो प्रोडक्ट दिनुभएको छ भनेर उहाँहरूले देखाउनुहुन्छ। स्किन बिगारेर पनि आउनुहुन्छ कति ठाउँबाट होइन। अब त्यसको लागि चाहिँ मैले अब आफू पनि तयारी अवस्था हुनुपर्छ कि म्याम होइन। कसैले ड्वाङ्ग हान्ने बित्तिकै त्यसलाई अर्कोबाट ड्वाङ्ग हान्नुपर्छ कि होइन, त्यो हो नि त, गलत छैन नि त, गलत गरिँदैन नि त म्याम।
हो हो,
गलतै नगर्दाखेरि आरोप लाग्छ भने त त्यसलाई त छोड्ने कुरा भएन होइन र, होइन त्यस्तो छ।
डराउनु पर्ने कुरा पनि भएन। हो, त्यो प्रोडक्ट मात्रै लाएर स्किन यति राम्रो हुन्छ र, अनि यहाँ पनि यति धेरै राम्री हुनुहुन्छ होइन, कतिको केयर गर्नुहुन्छ? लगाएर मात्रै त हुँदैन होला, सबै कुराको ख्याल राख्नुपर्ने होला, भनिदिनु न त।
हजुरलाई धेरै धेरै धन्यवाद, मलाई राम्री देख्नुभयो, हजुरको आँखा राम्रो है म्याम, सोच्ने तरिका, thank you म्याम त्यसको लागि होइन।
होइन, राम्री नै हुनुहुन्छ, धेरै नै राम्री हुनुहुन्छ। होइन होइन, राम्री नै हुनुहुन्छ।
यस्तो छ, प्रोडक्टहरू मात्रै लाएर राम्री हुने भएदेखि खानु किन पर्थ्यो होइन र म्याम।
हो
कस्तो छ भने हामीले स्किन टेस्ट गर्दाखेरि पनि यो खानेकुराहरू खानु भनेर एडभाइस दिइरहेको हुन्छ, सजेस्ट दिइरहेको हुन्छ, नोटमा पनि यो यो खानु भन्नु, तपाईँको स्किन यस्तो छ, तपाईँले यो यो खानुहोस् होइन। अनि त्यसपछि भनेको कुरा लगाउने प्रोडक्टहरू पनि धेरै केमिकल भएको नलाउनुहोस् भनेर पनि त्यहाँ पनि दिइरहेको हुन्छ क्या, त्यो अनुसारले चाहिँ हामीले दिइरहेको हुन्छौँ। खानेकुराहरू भनेको के हुन्छ भने अहिले भनेको एकदम तेल बढी भएको, होइन, स्पाइसी खालको खानेकुराहरू, अब
विषादी भएको खानेकुराहरू।
त्यही अब विषादी भएका यो तरकारीहरूमा विषादी नभएको तरकारी नै हुँदैन, नभए किराले खान्छ भनेर विषादी राखेका तरकारीहरू हुन्छन्। अब केमा छैन होइन, राम्ररी फलेका खानेकुराहरू, अर्ग्यानिक खानेकुराहरू त खान गाह्रो छ, तर पनि त्यसलाई हामीले सकेसम्म चाहिँ राम्रो खानपट्टि लाग्नु पर्यो क्या।
विषादी।
कस्तो भनेदेखि ल स्पाइसी नै खाए पनि त्यही तरिकाले मिलाएर खान जाने भने होइन। अब कस्तो स्टिमुलेटिङ फुडहरू मोमो चाउमिन होइन, ड्राई फुडहरू कम गरिदिने। स्किन, हाम्रो स्किन बिग्रिनुको कारण खानेकुरा हो म्याम। जापानको मान्छे हेर्नुहोस्, चाइनाको मान्छे हेर्नुहोस्, कोरियाको मान्छे हेर्नुहोस् होइन, उहाँहरू तेल भनेको त खाँदै खानुहुन्न, बोइल आइटम के, बोइल आइटम होइन।
हो।
हामीलाई तेल भनेको अब राम्रो ओरिजिनल तेल आए त ठिक हो, आउँछ र ओरिजिनल तेल, त्यत्रो तेल बनाउन सक्छ भनेको, त्यत्रो फलहरू उत्पादन गर्न सक्छ होइन र?
कहाँ पाउनु र? त्यही। सकिँदैन।
सक्दैन। त्यही भएर तेलै के छ हामीलाई थाहा छैन, हामीले त आँखा चिम्लेर पट्टी बाँधेर त खान पर्यो, भोकै मरिन्छ फेरि होइन र।
हो।
तर खाएँ भन्दैमा धेरै त्यसरी पनि चिल्लो पदार्थहरू, धेरै स्पाइसी स्टिमुलेटिङ फुडहरू होइन, मैदाको आइटमहरू कम गर्नुभयो भने, अनि बढी भेजिटेबल फ्रुट्सहरू खानुभयो भने, अहिले मासु मासु भन्दै मासुको पछि धेरै लाग्ने हुन्छ।
हो।
मलाई फेरि गाली पनि गर्नु होला, साउन महिनामा मासु म खाँदिनँ, अरू बेला चाहिँ म खान्छु।
हजुर।
अरू बेला भनेको म भेजिटेरियन चाहिँ होइन, तर अब उड्ने मात्रै खान्छु क्या, चार खुट्टा भएको पनि खाँदिनँ होइन। तर मेरो आफ्नो स्किन चाहिँ के भयो भने, म पहिला चाहिँ मेरो स्किनै अलिक खराबै हो, अलिकति बढी घाममा हिँड्नुपर्ने, स्कुटीमा टुर्र टुर्र हिँड्नुपर्ने हो म त होइन, धुलो धुवा यही स्किनमा हुने। अहिले पनि म हिँड्छु, स्कुटी छोड्दिनँ।
तर अहिले त एकदमै राम्रो छ।
अहिले चाहिँ मेरो स्किनमा हल्का चायापोतो थियो, मैले चाहिँ आफ्नै स्किनमा चाहिँ हाइड्रोफेसियल गरेँ, अक्सिजिनो गरेँ, कार्बन पड्काएर पनि मैले टिकटकमा हालेको छु होइन।
हो।
त्यसपछि चाहिँ मैले स्किन केयरिङ गरेँ। अहिले खानपानमा धेरै ध्यान दिएको छु मैले है, धेरै भेजिटेबल र फ्रुट्स खान्छु, एकदम राम्रो स्किन राम्रो भइरहेको छ र त्यही अनुसारको प्रोडक्ट पनि लगाउँछु नि त म्याम होइन।
रिजल्ट यहीँ छ होइन त, अगाडि सामु हो। हजुर। हजुर।
सनस्क्रिनहरू, मोइस्चराइजरहरू होइन, कतिजनालाई मोइस्चराइजर लाउनुपर्छ भन्ने थाहा छैन, सनस्क्रिन मात्रै लाएर हिँडिदिनुहुन्छ, अब कतिलाई नलेजै छैन होइन।
हो।
अब पहिला पहिला त क्रिमै लाउनु पर्दैन थियो, स्किन यस्तै राम्रो हुन्थ्यो। अब अहिले भनेको क्रिम नलाइकन मान्छे राम्रो हुँदैन म्याम, अब समय अवस्था यही नै आइसक्यो होइन। त्यही भएर खानेकुराहरूलाई चाहिँ एकदम राम्रो खालको खानेकुराहरू खानुहोस् भन्न चाहन्छु सबैजनालाई होइन।
यदि राम्री हुन चाहनुहुन्छ भने हो।
राम्री हुनु चाहनुहुन्छ भने उहाँहरूकै हातमा 50% हुन्छ कि म्याम, हामीले त गरिदिने हो, आउँदाखेरि एडभाइस दिने हो होइन, यो यो गर्नु भनेर पठाउने हो, घोटेरै प्याउन त हामी सधैँभरि कहाँ सकिन्छ र होइन।
हुन्छ, हो। सकिँदैन, सकिँदैन।
त्यही भएर खानपानमा एकदम ध्यान दिनुभयो भने उहाँहरूको स्किन स्योरली बेस्ट हुन्छ र लगाउने क्रिम पनि एकदम राम्रो हुनु पर्यो, त्यति भन्न चाहन्छु।
हो, हजुर। अनि यहाँ त प्रोफेसनली अब out of country, out of valley पनि गइराख्नु पर्ने हुन्छ होइन। अनि यहाँको हस्बेन्डले चाहिँ कतिको धेरै सपोर्ट गर्नुहुन्छ क्या एउटा महिला होइन, एक त अब आउट अफ कन्ट्री, अब आउट अफ भ्याली जाँदा त मान्छेले कति धेरै कुरा गरिरहेको हुन्छ नि त, त्यो बारेमा चाहिँ भनिदिनुहोस् न।
हजुर। आमा मेरो भगवान्, मेरो श्रीमान त मेरो भगवानै हो म्याम, एकदम रियल्ली हार्टली भन्छु।
हजुर।
मेरो श्रीमानले साथ सपोर्ट नदिएको भए म यो अवस्थामा अहिले हुन्थेन होला। किनभने के उहाँलाई छोड्नु पर्थ्यो होइन र, बच्चा छ, छोड्न सक्ने अवस्था हुँदैन। किनभने बल्ल बल्ल बाबुआमाले बिहा गरेर बिहा हुन्छ, छोड्नलाई त बिहा गरेर बिहा हुँदैन नि त म्याम होइन।
होइन।
आफ्नो श्रीमानलाई त आफूले रिझाउन सक्ने हो, म गलत छैन नि त म्याम, उहाँको नजरमा म गलत छैन र म गलत पनि छैन कि। किनभने विदेशमा जाँदैमा म त गइरहनु पनि पर्छ होइन, 2-3 वटा कन्ट्री गइसकेको छु, स्किनकै लागि गएको, म थोरै अरूको लागि काम गर्न गएको हो र, म त मेरै फ्यामिलीको लागि काम गर्न गएको नि।
एकदम सही।
म अगाडि बढ्नु भनेको मेरो श्रीमानै अगाडि बढ्नु हो नि होइन र।
हो।
उहाँले त्यही बुझ्नुहुन्छ, मेरो बुढीलाई सपोर्ट गर्नुपर्छ, मेरो बुढी माथि गएको हेर्न चाहन्छु, उहाँले त्यही भन्नुहुन्छ।
हजुर।
मेरो फेरि घरको श्रीमानज्यूको घरको पनि एकदम सपोर्टेड, मेरो जेठाजु जेठानी दिजूहरू, देवरहरू, मेरो सासु आमा भइसिन्छ, बुढाबुढी भइसिन्छ, उहाँले पनि एकदमै सपोर्ट गरिसिन्छ अहिले होइन। बुढाबुढी मान्छे हो होइन, तर पनि म त भन्छु आमालाई एकदम रिझाएको छु क्या मैले, एकदम खुसी हुनुहुन्छ मेरो सासु आमा पनि, रियल्ली हो, ससुरा होइसिन्न।
हजुर। अब चाहिँ यहाँको नेक्स्ट प्लान के छ त?
हजुर। अबको मेरो नेक्स्ट प्लान भन्नुपर्दा म्याम, मलाई त भनिहालेँ नि, नेपालमा 7 देखि 8वटा मेरो, अब धेरै अझै धेरैवटा खोल्ने त सोच हो, तर अलिकति छिटो समयमा चाहिँ 6-7वटा ब्रान्च खोल्ने सोचमा छु म होइन। सक्सेस हेरौँ, आँटेपछि भगवान्ले पुर्याउनुहुन्छ अरे होइन।
कुन कुन ठाउँ टार्गेट गर्नुभएको छ त यहाँले?
यो ठाउँ भनेको एउटा चाहिँ अब रिसेन्टली खुल्दैछ हाम्रो बुटवलमा, त्यसपछि सेकेन्ड खुल्दैछ हाम्रो पोखरामा। पोखरा पछि म काठमाडौँमा धेरैजनाले भनिरहनु भएको छ सामाखुसी एरिया अथवा गङ्गपु एरिया भनौँ न, त्यो एरियामा एउटा चाहियो होइन। त्यसपछि आएर मेरो इटहरी एरिया, धरान एरिया पर्छ, त्यसपछि चाहिँ बनेपा एरिया, त्यसपछि दोलखा चरीकोटतिर मेरो माइती ठाउँ हो होइन, त्यता पनि जाउँ कि भन्ने। अब यसरी नै जाँदैछु, अब पछि हेरौँ के हुन्छ म्याम।
हजुर। अनि यहाँ चाहिँ कुनै सामाजिक कार्यमा पनि आबद्ध हुनुहुन्छ कि?
सामाजिक भन्नुपर्दा म्याम मलाई त असाध्यै रमाइलो लाग्छ, एकदम मनपर्छ।
हजुर।
मैले चाहिँ वृद्धहरूलाई चाहिँ वृद्ध आश्रममा राखिदिएको छु लगेर, उहाँहरूलाई लगभग महिनाको 20-25 हजार उहाँको लागि छुट्याउँछु मैले होइन।
हजुर।
अनि बच्चाहरूलाई पनि लगेर राखिदिएको छु। अब आश्रमै हो त्यो, के भन्छ बाल आश्रम होइन। अनि उहाँहरूको लागि पनि केही रकम मैले छुट्याउनु पर्छ। र अर्को कुरा भनेको बाटोमा कोही मान्छे देखेँ भने उसलाई चाहिँ म यतिकै हेरेर हिँड्न सक्दिनँ, दुःख पाएको केही छ भने मैले उसलाई के गरौँ के गरौँ भनेर त्यस्तो आउँछ, त्यसरी नै बितोस् होइन। र अर्को कुरा भनेको कुनै हस्पिटलमा गएँ भने दुःख पाएको मान्छे हेरिरहेछ बसिरहेछ भनेदेखि उसलाई मैले केही न केही रकम चाहिँ यसो गर्नु भनेर हिँड्या हुन्छु।
हो।
म चाहिँ त्यही नै गरेर हिँड्न पाइयोस् के होइन।
हो, सन्तुष्टि मिल्छ नि त एकदमै धेरै।
एकदमै एकदमै धेरै।
हजुर।
हजुर
अनि हामी त अब तिजको पनि मुखैमा छौँ, दसैँको पनि मुखैमा छौँ।
हजुर।
यहाँको पार्लरमा चाहिँ के कस्तो अफरहरू चलिरहेको छ त?
यस्तो छ, अब सायद क्लाइन्टहरूले हामीलाई मन पराएर होला होइन, धेरैजनाले चाहिँ हामीलाई के भन्नुहुन्छ भने म्याम हजुरहरूकोमा अफर कहिले सुरु भनेर धेरैजनाले सोधिरहनु भएको थियो। म्यासेजको त रिप्लाई दिन भ्याइँदैन, कतिजनाले गाली पनि गर्नुहुन्छ क्या, यस्तो टिकटकमा फेसबुक रिल्समा होइन म्यासेज गर्नुहुन्छ नि त, म्यासेज रिप्लाई दिन भ्याइँदैन।
कति त टिकटकले हेरेर पनि।
दिनमा गुटुटुटुटु म्यासेज आएको हुन्छ, कति म्यासेज तल जाँदा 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 आएको हुन्छ, म्यासेज रिप्लाई दिन अलिकति सकिरहेको अवस्था छैन। कसै कसैलाई दिइहाल्यो भने ठुक्क ठुक्क एकछिन दिइहाल्छु, तर पनि भ्याइँदैन। अनि धेरैजनाले कहिले कहिले हो भनेर फोन गरेर सोधिरहनु भएको कारणले हामीले यही साउन 15 गतेदेखि टोटली सबैमा अफर राखिरहेका छौँ।
हजुर।
हाइड्रा फेसियल मात्र अहिले मैले भोलि 20 गतेबाट चाहिँ हाइड्रा फेसियल चाहिँ एकजनाको 1750, एकदमै तिज अफर, किनभने रेगुलर क्लाइन्टहरूलाई घाटा नपरोस् होइन।
हो,
अब त्यो भनेर सबैले तिर्न सक्ने पैसा हो, राम्री बन्न मन लाग्छ। पहिल्यैदेखि 2 वर्ष 3 वर्ष अगाडि 5 वर्ष अगाडि मेरो टिकटक हेर्नुहुने पनि यो अवस्था आउन सक्नुहुन्छ नि त, उहाँहरूसँग भेट हुन्छ नि त मेरो होइन।
सबैले त्यो त अवश्य। हो हो
उहाँको कुराहरू कस्तो छ के छ मलाई सेयर गर्नुहुन्छ। यदि मैले उहाँहरूलाई घटाउन सक्ने अझै पनि घटाइदिन्छु, पैसा तिर्नै सक्नुहुन्न भने, तिर्नै सक्नुहुन्न राम्री बन्न चाहनुहुन्छ भने फ्रीमा पनि गरिदिन्छु।
हो,
तर साँच्चीकै रियल्ली नै अलिकति त्यो अवस्था त्यो अवस्था भएको मान्छे होस्।
अफोर्ड गर्न नसक्ने खालको होस् मान्छे होस्।
किनभने गर्दा गर्दै फेरि पहिला एकचोटि मैले त्यसरी पनि राखेको थिएँ, स्टुडेन्टहरूलाई फ्रीमा भनेर राखेँ, हाइड्रोफेसियल फ्रीमा, क्रिम पनि फ्रीमा भनेर राखेँ म्याम। त्यो राख्दाखेरि कसरी आइदियो भनेदेखि भएका मान्छे पनि मेरो पनि छैन भन्दै आइदियो कि। म त अब त्यसरी त मलाई त गाह्रो हुन्छ नि त, किनभने स्टाफहरू छ, भाडा तिर्नुपर्छ, मैले खानु पनि पर्यो, सबैलाई खुवाउनु नै पर्यो होइन, गाह्रो हुन्छ।
हजुर, गाह्रो हुन्छ। हजुर
त्यही भएर अहिले चाहिँ उहाँहरूको लागि एकदम अफोर्डेबल भनेर 1750मा हाइड्रोफेसियल राखेको छु। यो केही दिनको लागि 9 गतेसम्मको लागि मात्रै, भदौ 9 गतेसम्मको लागि तिज अफर भनेर राखेको छु। त्यसपछि भनेको हेयरमा हाम्रो अफर छ 1500देखि केराटिन स्ट्रेट छ।
हजुर,
अफर भयो भन्दैमा हाम्रो चाहिँ फेरि सस्तो क्रिम हाल्ने छैन, उहाँहरूले राम्रो भएन भने हामीले दोहोऱ्याएर पनि गरिदिन्छौँ। त्यो चाहिँ क्वालिटी एकदम, अब यो त पाप लाग्छ नि मलाई, अफर भनेर मैले सस्तो क्रिम हालेँ भने कि भगवान्ले मलाई देख्नु भएको हुँदैन, पाप लाग्छ कि लाग्दैन भन्नु त?
यस क्वालिटी भएकै क्रिमले गर्नुहुन्छ। एकदमै हो लाग्छ।
उहाँहरू त आशा बोकेर आउनुहुन्छ नि, म अगाडि बढ्न सक्छु र त्यो गरेर खान नपरोस् होइन।
हजुर।
म चाहिँ ठ्याक्कै अब आफूलाई धेरै फाइदा नआए पनि चिन्नुहुन्छ नि त हामीलाई त, होइन र?
हो।
अलिकति घाटा गए के फरक पर्छ र, भोलि फेरि कमाउला, गर्न सकिएला।
हो।
अनि सबैमा अहिले चाहिँ हाम्रो अफर रहेको छ, यहाँहरू सबैजनालाई भन्न पनि चाहन्छु म, तिज अफर रहेको छ, यहाँहरू पनि आइदिनु होला।
हजुर।
अफर रहेको छ हाम्रो टोटल्ली अहिले अक्सिजन एकदम धेरै नेपालमा, मैले सुनेअनुसार नेपालमै फर्स्ट मेसिन मेरोमा छ अरे।
हजुर।
जो मेसिन ल्याउने उहाँहरूले भन्नुभएको थियो मलाई 2 वर्ष अगाडि नै, तपाईँको यो मेसिन कहीँ पनि छैन भन्नुभएको थियो। अहिले पनि मैले अन्त खासै देखेको छैन। अक्सिजन मेसिनले स्किन यति धेरै ब्राइटनिङ व्हाइटनिङ, जुन पिम्पल्सहरू आएको स्किनहरूलाई चाहिँ यो प्वालहरू पुर्ने काम गर्छ त्यसले होइन, एकदम राम्रो छ।
हजुर।
चायापोतोको लागि पनि एकदमै राम्रो गरिरहेछ त्यसले, त्यो गरिरहेछौँ हामीले।
हजुर।
त्यो जम्मा हामीले चाहिँ 2500 मात्रै राखेको छौँ, अरू बेला 3500, कार्बनको पनि 2500 छ।
हजुर।
सबैमा हाम्रो अहिले अफरै रहेको छ है।
अफर चलिरहेछ, यहाँहरू पनि सबैजना आउन सक्नुहुन्छ होइन।
आउन सक्नुहुन्छ। हजुर।
अनि म एउटा कुरा चाहिँ यहाँसँग सोध्न चाहन्छु, रिसेन्टली चाहिँ यहाँको आउट अफ कन्ट्रीको कुनै प्लान छ कि?
स्योर म्याम, स्योर है, सोध्नुभयो त्यसको लागि thank you. म चाहिँ अब कस्तो छ भनेदेखि मैले जापानिज प्रोडक्टहरू चलाएको थिएँ, म मेरो आफ्नै स्किनमा पनि लगाएँ।
टेस्ट गर्नुभएको जस्तै?
हजुर। त्यसपछि अर्को पोल्यान्डको रहेको छ, पोल्यान्डको क्रिमहरू पनि अलरेडी मैले एउटा कम्पनी नै लिएको छु होइन। अनि त्यसपछि कम्पनीले मलाई पोल्यान्डमा पनि बोलाइरहेछ, जापानमा पनि बोलाइरहेछ। त्यही फर्स्टमा चाहिँ मैले जापानमा अप्लाई गरिरहेको छु अहिले, मेरो छिट्टै नै भिसा आउँदैछ, म केही समयको लागि म जापान जान्छु, त्यहाँबाट नलेज लिएर आउँछु। त्यहाँ भनेको मैले स्टडी गर्नै जाने हो, प्रोडक्टको नलेज लिन जाने हो। मेसिन पनि मैले त्यहाँबाट लिएर आउँछु, एक दुईवटा मेसिनहरू, जापानको मेसिनहरू होइन। अब लाग्छ अलिअलि खर्च हुन्छ होइन म्याम, यस्तै हो होइन।
हजुर, यस्तै हो,
सबैजनालाई अब राम्रो गरेर क्वालिटी दिएर सधैँभरि मन्जिला भनेर होइन, पछिसम्मको लागि आज मात्रै कमाएर आज मात्रै उ गरेर क्षणिक त हुँदैन नि त।
हुँदैन।
आज मैले कमाएँ, भोलि त त्यो मान्छे मलाई फेरि चाहियो नि त होइन। आज मात्रै उहाँहरूलाई चाहिँ क्षणिक राम्रो बनाइदिएर उहाँहरूलाई सदाबार राम्रो बनाउनको लागि भनेरै अहिले म स्टडीको लागि जापानमा जाँदैछु र जापानमा गएर केही मेसिनहरू ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ सेवा दिने सोच्दैछु म्याम।
सेवा सुविधा। हजुर।
त्यसपछि पोल्यान्डको पालो, त्यसपछि फेरि म इटली पनि जाँदैछु म्याम।
हजुर।
अब कन्टिन्यू आउँदैछ होला क्या, कसले बोलाउनुहुन्छ म गइहाल्छु क्या अब।
हजुर। यहाँलाई चाहिँ यो सबै कुराको लागि चाहिँ एकदमै धेरै बधाई छ होइन।
हजुर, thank you so much ma'am, thank you.
अनि यति धेरै भनिहालेँ नि अघि नै तिजको मुखमा होइन, यस्तो धेरै व्यस्तताका बावजुद पनि के यहाँ चाहिँ यहाँ आइदिनु भयो नि, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद। मेरा होइन भित्र लुकेर बसेका होइन केही कुराहरू बाहिर मैले पोख्न पाएँ, हजुर मार्फत पोख्न पाएँ र दर्शकहरूले पनि हेरिरहनुहुन्छ।
हजुर। हजुर। धेरै हो।
सानो टिकटक हो, एउटा सानो फेसबुक हो, त्यतिबाट हेर्नुहुन्थ्यो भने अब हजुरकोबाट धेरै भ्युज आउँछ भन्ने मलाई आशा छ। धेरैजनालाई चाहिँ राम्रो बनाउन सकौँ होइन। र त्यति धेरै म त्यो टाइपको मान्छे पर्दिनँ, यहाँहरूले जस्तो सोच्नु भएको छ, अब कतिले नराम्रो पनि सोच्नु भयो होला, तर म चाहिँ यहाँहरूलाई खुसी साथ काम गरेर यहाँहरू खुसी भएर मात्रै मलाई मूल्याङ्कन गरेर होइन दिनु होला मलाई होइन।
हजुर। हो, हो।
यदि यहाँहरू मेरो काममा खुसी हुनुहुन्न भने मलाई परिश्रम पनि चाहिँदैन, रियल्ली भनेको।
हो।
यहाँहरूलाई धेरै धेरै धन्यवाद र म्यामलाई धेरै धन्यवाद।
धन्यवाद।
हजुरले पनि टाइम दिनुभयो, हजुर पनि बिजी मान्छे हो, म पनि बिजी मान्छे।
हजुर। हजुर।
Thank you so much हजुरलाई। हजुरलाई Happy Teej भन्न चाहन्छु है म्याम।
Welcome. हजुर, ह्याप्पी तिज।